राजालाई हटाइसकेपछि पनि संसदले निर्णय गरेर विदेश गइसकेका राजाका सन्तानलाई फेरि ल्याएर गद्दीमा राखेर राज संस्था फर्किएको। अहिले आजै यति नै बेलाको कुरा छोड्नुहोस्, नेपालमा 100 वर्षपछि भए पनि राज संस्था फर्कन्छ फर्कन्छ बेलायतमा जस्तो, यसमा कुनै शङ्का छैन। दोस्रो विकल्प कि देश रहँदैन, त्यो निश्चित हो। यो ढिला भयो भने स्थिति अझ भयानक बन्दै गएपछि, हाम्रो सार्वभौमिकता बेचियो हामीले भनेको कुरा नपत्याउँदै गएपछि दिन यस्तो आउनेछ, सेनाभित्र इतिहास निर्माण गर्ने अर्को साहसी नेपाल पुत्र यो राष्ट्रको सन्तति कोही जन्मिनेछ। म अहिलेको प्रधान सेनापतिलाई र सम्पूर्ण नेपाली सेनाका सकल दर्जाका राष्ट्रसेवकहरूलाई विनम्रतापूर्वक इतिहास निर्माण गर्न आह्वान गर्छु। अपदस्थ गर्नुहोस् राष्ट्रपति प्रधानमन्त्रीलाई, किनकि संविधानको धारा 267 ले तपाईलाई अधिकार दिएको छ, नत्र जनताले गर्छन्। मैले अघि जोड्दै थिएँ, अहिले यति बेलै यति नै बेला 3 महिनाभित्र हुन नसके पनि, मानौ कथम कदाचित भने पनि सेनाको अर्को नेतृत्वले इतिहास निर्माण गर्नेछ। त्यो दिन आउनेछ अथवा नेपाल रहने छैन, यो निश्चित छ। त्यसैले एउटा प्रयत्न त्यो हुनेछ। यो भविष्यवाणी होइन, इतिहासले देखाएको तथ्य बेलायतको पनि यही हो। सँगसँगै निर्वाचनबाट आऊ भनिरहेका छन् कतिले। निर्वाचनबाट आउनका लागि म राजा हुन्छु भन्दै फेरि अहिले राजाबाट शुभकामना सन्देश आएको होइन, यो प्रश्न हुनुहोस्। जनताले ल्याउन खोजेको हो। राजा हुन मन भए निर्वाचन लडेर आउनुहोस् भन्ने ती अनपढहरूलाई म भन्न चाहन्छु, तथ्य बुझ। मैले अनपढ यस कारण भनेको, निर्वाचनमा म आउँछु भनेर आफै भन्नेले दाबी गर्ने हो, जनताले ल्याउँछौँ हामी भनेर भनिरहेकामा तपाईँ निर्वाचनमा आउनुहोस् भन्न पर्दैन। तपाईँ राजालाई कुनै जवाफ नदिनुहोस् निर्वाचनबाट आउनुहोस् भनेर, किनकि राजाले म आउँछु भनेको होइन, हामी नागरिकले ल्याउँछौँ भनेको हो। नागरिकले ल्याउँछौँ भनिएको अवस्थामा आउने भए निर्वाचनबाट आउनुहोस्, यो तपाईँको बकमफुसे कुरा हो। निर्वाचन भनेको आउन चाहनेले लड्ने हो, ल्याउन हामीले चाहेका हौँ, उहाँले निर्वाचन लड्ने होइन। यसैले यस्ता बकमफुसे तर्क नगर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, अर्को निर्वाचनमै जाने हो भने निर्वाचनबाट राजा ल्याउन चाहन्छौँ भनेर पार्टी खोल्न पाइँदैन भन्ने तपाईँले कानुन बनाउनु भएको छ। त्यसो भनेर निर्वाचन लड्न नपाउने कानुन आफू बनाउनुहुन्छ अनि निर्वाचनमा आउनुहोस् भनेर भन्नुहुन्छ। कुलमान घिसिङज्यूलाई तपाईँ 0 अङ्क दिनुहुन्छ, तपाईँ दिमाग शून्यहरूको कति अङ्क प्राप्त भएको छ जनताको मनमा? यो तथाकथित लोकतन्त्र भन्नेले दियो के? म विनम्रतापूर्वक तथ्य देखाउन चाहन्छु। अहिले लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टको फाइन्डिङ अनुसार नेपालको कुल राष्ट्रिय आयको 90% रकम यो देशका 10% मान्छेहरूले बाँडेर खाइरहेका छन्। वैश्विक रिपोर्टमा यही छ। र 10% रकम, जम्मा 10% यो देशका 90% मान्छेहरूका लागि विनियोजन गरिएको छ। यसैको परिणामस्वरूप यी नेताहरू जसको कुनै पेसा छैन, कुनै व्यवसाय छैन, कुनै यिनका बाउबाजेको सम्पत्ति पनि थिएन राम्रो, तर व्यापारीको भन्दा दशौं गुणा सम्पत्ति बढेको बढै कसरी गइरहेको छ? यिनीहरूको भ्रष्टाचार प्रमाणित गर्न कुनै प्रमाण चाहिन्न, जे आँखामा देखिएको छ अगाडि प्रमाण स्वयं स्थापित छ। अख्तियारको प्रमुख बनिसकेपछि नवीन घिमिरेज्यू सचिव हुन्जेलसम्म 3.5 आनाको घरमा बसिरहेको मान्छे 6 रोपनीको घरभित्र जमिनभित्र 4वटा घर कसरी बन्छ? दुईटा छोराको दुईतिर घर, बिचमा आफ्नो घर र अगाडिपट्टि लालपूर्जामा जसको सुकै नाम होस् अगाडिपट्टि सासूको घर 6 रोपनीमा बनाएर त्यो कम्पाउन्डमा 8वटा गाडी कसरी बसिरहेका हुन्छन्? प्राप्त नभएको भए पनि, यो शुभकामना सन्देश आएको थिएन भने पनि देश जुन अवस्थामा दल र नेताहरूले ल्याइ पुर्याएका छन्, देशको सार्वभौमिकता विदेशीको हातमा सुम्पिसकेका छन्, हस्ताक्षरै गरेर एमसीसी मार्फत हामीले भनेका थियौँ कि यहाँ सार्वभौम सत्ता बेचेका छन् नेताहरूले, एमसीसी को पैसा, युएसएआईडी को पैसा लगायत। यो स्थितिमा राजाको शुभकामना सन्देश नआएको भए पनि हाम्रो संविधान बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्ने बेला आइसकेको थियो। राजाको सम्बोधन एकछिनलाई बिर्सिदिउँ, नेपाली सेनाले अपदस्थ गरेर यिनीहरूले युएसएआईडी, एमसीसी लगायतका विदेशीका पैसामा बेचेको सार्वभौमिकता, हाम्रो सार्वभौम सत्ता फिर्ता ल्याउनु पर्ने स्थिति थियो। संविधानले त्यसै भन्छ। म कानुनको विद्यार्थी हो। संविधानको तपाईँले धारा 267 हेर्नुभयो भने त्यो धारा 267 बमोजिम अहिले नै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। यिनीहरू विदेशी एजेन्टहरू हुन्, दलालहरू हुन्, यिनीहरूले नेपालको सार्वभौमिकता एमसीसी लगायतमा बेचेका छन्। अब यो पुष्टि गर्न जरुरी छैन, हामीले बोल्ने गरेको कुरा, बोल्दै आएको कुरा पुष्टि भइसक्यो। संविधानको धारा 267 ले के भन्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि नेपाली सेनाको एक संगठन रहनेछ। संविधानको अधीनमा हो, तर कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम सरकार र संविधान अन्तर्गत नेपाली सेना शर्तमा मात्रै उभिन्छ। त्यो शर्त भनेको सार्वभौमिकता नेताहरूले नबेचुन्जेल मात्रै हो। सार्वभौम सत्ताको रक्षा सरकारले नगरी विदेशीबाट बिक्री भएको स्थितिमा संविधानकै रक्षा गर्न, सार्वभौम सत्ताको रक्षा गर्न यही धारा 267 बमोजिम नेपाली सेनाले यो राष्ट्रपति प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ। अधिकार छ। म नेपाली सेनासँग विनम्रतापूर्वक निवेदन गर्छु संविधान बमोजिम र सबै नेपालीहरूलाई अहिले राष्ट्रिय सार्वभौमिकताको रक्षाका लागि नेपाली सेनामा बिना वर्दीका सैनिकका रूपमा उभिन नेपाली सेनाले आह्वान गर्नुपर्छ। यो संविधानको धारा 48 ले भन्छ। संविधानको धारा 48 ले नागरिकहरूलाई आफ्नो कर्तव्य निर्वाह गर्न भनेको छ। यी बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू मिलेर हाम्रो राष्ट्रियता अन्त्य गरे, हाम्रो सार्वभौमिकता बेचे। कहाँ कहाँ बेचे अब पुष्टि गर्नु पर्दैन। यसैले यस्तो अवस्था आयो भने हरेक नेपालीलाई नेपाली सेनाले वर्दीले पुग्छ भने वर्दी लगाइदिएर, पुग्दैन भने हरेक नेपाली नागरिकलाई बिना वर्दीको सैनिक बनाएर सैनिक सेवामा भर्ना हुनका लागि आह्वान गरेर सार्वभौमिकता बेच्ने नेता, दल, सरकारलाई पनि कब्जामा लिनुपर्छ, नियन्त्रणमा लिनुपर्छ। यही भावना अनुसार संविधानको धारा 48 ले भनेको छ कि हामीले राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, यो भनेको सैनिकमा भर्ना भएर राज्यको सेवा गर्ने हो र राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने नागरिकको कर्तव्य हो। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि नेपाली सेनाले यो कर्तव्य निर्वाह गरोस्। योभन्दा बढी नेपालको सार्वभौमिकता बेच्ने इतिहासमा नेताहरूले, सरकार स्वयंले कहिल्यै गरेको थिएन। यो अत्यन्त सङ्कटको घडी हो। विदेशीले हाम्रो सार्वभौमिकता बेचे बापत यिनीहरूलाई दिएको पैसाले यी पार्टीहरूको सचिवालय चलिरहेको छ, अहिले बन्द हुन थालिसक्यो। लेखकहरू, कविहरू, पत्रकार भनिएकाहरू सबै विदेशीको पैसाबाट चलेका छन्, केही देशभक्तहरू बाहेक। यो स्थितिमा सेनाले यसको रक्षा गर्नुपर्छ। यो सन्देश नआएको थियो भने पनि संविधानले अधिकार दिएको छ। संविधान बमोजिम म अधिवक्ता र हामी संविधान, कानुन, राष्ट्रियता, देशभक्ति बुझेका मान्छेहरूले आह्वान गरिरहेका छौँ। त्यस्तो नभएको अवस्थामा नागरिकले गर्छ, किनकि संविधानको धारा 48 ले नागरिकलाई सैनिकै बनेर कर्तव्य निर्वाह गर राष्ट्रियताको रक्षाका लागि भनेको छ। अर्को, आर्थिक रूपले समेत मुलुक सङ्कटग्रस्त अवस्थामा पुग्दा र सरकारकै कारण, यिनीहरूको भ्रष्टाचारको कारण सङ्कटापन्न स्थितिमा पुगेपछि पनि सेनाले नियन्त्रणमा लिनुपर्छ। यो पनि अघि मैले निवेदन गरेको संविधानको धारा 267 ले भनेको छ उपधाराहरूमा। अहिले नेपाल ग्रे लिस्ट भन्दा तल झर्दैछ। विदेशमा भएका कुनै पनि नेपालीका छोराछोरीहरूले अब विदेशबाट नेपाल पैसा पठाउन सक्ने छैनन्। ग्रेबाट तपाईँको ओह्रालो लागेपछि ब्ल्याक लिस्टसम्म पुग्दा अन्तर्राष्ट्रिय कानुनको पनि म विद्यार्थी, अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि नेपाल बाहिर गएका हाम्रा कतिपय पढ्दै काम गर्दै गरेका युवा विद्यार्थी, हाम्रा भाइ भतिजा छोराछोरीहरूले अब नेपाल पैसा पठाउन सक्ने छैनन्। त्यो ट्रान्जेक्सन सिस्टम ब्लक हुन्छ, पैसा स्विफ्ट हुँदैन, हामीले पनि पठाउन पाउँदैनौँ। कसैको छोराछोरीले यहीँबाट फी अगाडिका कतिपय महिनाहरूमा घरबाट नल्याइकन पढ्न नसक्ने स्थिति पनि छ। हामी त्यहाँसम्म पुगिसक्यौँ। ग्रे लिस्ट भनेर रमाइलो गर्ने समाचार मात्रै बनाउने विषय होइन, कर्मचारीहरूलाई तलब खुवाउन सकेको छैन। यिनीहरूले लादेको सङ्घीयता त यिनीहरूले संविधानमा जे जे व्यवस्था गरेका थिए यी प्रावधानहरू त विदेशीहरूद्वारा नै पैसा खाएर समावेश गरिएको रहेछ। हामीले भन्नै परेन, डोनाल्ड ट्रम्पसम्मले भनिदिनु भयो। यसले प्रष्ट भयो कि यो नेपालीको चाहना भन्दा विपरीत विदेशीको इच्छा बमोजिम ल्याएको संविधानले हाम्रो कुनै पनि स्वार्थ, राष्ट्रिय स्वार्थ, नागरिकको व्यक्तिगत हित पनि पुरा हुन सक्दैन। यो निश्चित भइसकेको स्थितिमा अहिले नेपाली सेनाले फेरि पनि तत्कालै यिनीहरूलाई अपदस्थ गरेर राष्ट्रियता सार्वभौमिकता जोगाउन पर्नेछ। भोलिको विशेष सन्दर्भमा राजा एयरपोर्टमा अवतरण हुँदाका बखत त्यहाँ अप्रिय स्थिति हुन सक्नेछ। यही व्यवस्थाका पक्षधरहरू भिजिलान्तेको रूपमा उपस्थित भएर यसैले पनि कुनै पनि सम्पर्क सरकारसँग पनि नगरिकन नेपाली सेनाको एउटा फौज एयरपोर्टमा उपस्थित भएर राजालाई सुरक्षा दिएर अगाडि बढाउनुपर्छ। म नेपाली जनताको तर्फबाट, देशभक्त राष्ट्रभक्त नागरिकको तर्फबाट विनम्रतापूर्वक नेपाली सेनासँग निवेदन गर्छु। सेना तयार नहुने हो भने बाटो अर्को पनि छ, फेरि बाटो अर्को पनि छ। हुन्छ बङ्गलादेश जस्तो, तर त्यस्तो विदेशीको त्यहाँ स्वार्थ थियो, संलग्नता थियो। यो नेपाली जनताहरूबाट मात्रै हुनेछ, विदेशीको होइन। बढी जोडका साथ फेरि पनि एयरपोर्टमा नेपाली सेनाको फौजलाई उपस्थित हुनका लागि म देशभक्तिको भावनासहित नागरिकको तर्फबाट निवेदन गर्छु। यो संविधान बमोजिम छ। प्रधान सेनापति ज्यूप्रति म विनम्रतापूर्वक संविधानको स्मरण गराएर आधिकारिक व्याख्या सहित मैले बोलेको छु। In line with the Interpretation Act 2010, यसलाई हृदयङ्गम गर्नका लागि म निवेदन गर्छु। त्यसो नहुने हो भने स्थिति नियन्त्रण बाहिर जान सक्छ। सँगसँगै केही यस्ता प्रश्नहरू छन् कि प्रधानमन्त्री भइसकेकाहरू, दलका नेता सांसद भइसकेकाहरू, इतिहासको रक्षामा पुगिसकेको, प्रेत भइसकेको राज संस्था इत्यादि भनेर बडा तुच्छतापूर्वक दिने अभिव्यक्तिहरूमा हामी बौद्धिक मान्छेहरू, पढेका मान्छेहरू, तपाईँ नपढेका नेताहरूले त तपाईँभन्दा अघिल्ला नेताले भनेको कुरा सुनेर मात्रै पत्याउनु भयो मार्क्सवाद के हो, लेनिनवाद के हो। हामी तपाईँ जस्ता नपढेका नेताहरू जस्ता होइनौँ, विद्यार्थी मात्रै हौँ र पढ्छौँ, पढेका छौँ। तपाईँको मार्क्सको क्यापिटल, तपाईँको कम्युनिस्ट मेनिफेस्टो, तपाईँकै नेताहरूका सङ्कलित रचनाहरू, तपाईँ पो 1864तिर मरिसकेका मार्क्सको प्रेत बनेर उभिनु भएको छ नेपालमा। मरिसकेका लेनिनको भूत बनेर बसेका छन् नेपालमा लेनिनवादी भन्नेहरू। मरिसकेका माओका प्रेतहरू छन् नेपालमा माओवादी भन्नेहरू। तिनीहरूसँगै सँगसँगै उप प्रधानमन्त्री हुँदै आस्था बेचेर उप प्रधानमन्त्री पदमा जानेहरू पनि नक्कली राष्ट्रवादीहरू पनि देखिए। यसकारण म विनम्रतापूर्वक तपाईहरूले प्रयोग गर्नुभएको भाषा जो यो देश छोडेर कहिल्यै गएन, यही देशमा त्यो विरासत बाँचिरहेको छ, फर्काउने कुरा होइन, अस्तित्वमा छ। बेलायतमा